नेपाली अभिनेत्री शिल्पा पोखरेल अब भारतीय फिल्ममा। हजुर दर्शकवृन्द, नेपालकी चर्चित अभिनेत्री शिल्पा पोखरेल अब भारतीय फिल्ममा। पछिल्लो समय नेपाली कलाकारहरूको माग भारतीय फिल्म जगतमा निकै नै छ। स्वस्तिमा खड्का, आँचल शर्मा, आदिति बुढाथोकी आदिले यसभन्दा अगाडि नै अभिनय गरिसकेका छन्। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। म्युजिक भिडियोको बाटो हुँदै फिल्म लज्जाबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी शिल्पा पोखरेल मङ्गलम, सुन्तली, वृन्दावन लगायत फिल्ममा अभिनय गरिसकेकी छिन्। तर छविराज ओझा प्रडक्सनभन्दा बाहिरी ब्यानरको फिल्म उनका लागि फलिफाप सिद्ध भएनन्। 3 वर्षदेखि फिल्मविहीन अवस्थामा रहेकी उनले म्युजिक भिडियोमै चित्त बुझाइरहेकी थिइन्। कोरोना महामारी अघि उनले फिल्म जय शम्भुबाट भोजपुरीमा डेब्यू गरेकी थिइन्। यो फिल्मले उनलाई भोजपुरीका लागि बाटो खुलायो। त्यसपछि फिल्म प्रेमगीत 2 मा अभिनय गरेकी उनी हालै दुईवटा भोजपुरी फिल्ममा एकसाथ अनुबन्ध भएकी छिन्। सोनु खत्रीको निर्देशनमा बन्न लागेको फिल्म निरहुवा चलल लन्डन 2 र हनुमानजीकी गल्लीमा उनले काम गर्न लागेकी हुन्। दुवै फिल्ममा उनले भोजपुरी सुपरस्टार दिनेशलाल यादव निरहुवासँग रोमान्स गर्नेछिन्। आम्रपाली दुबेको पनि अभिनय रहनेछ। शुक्रबार दुई फिल्मको घोषणा भएपछि भारतीय मिडियासँग कुराकानी गर्दै शिल्पाले भनेकी छिन्, म भोजपुरीमा एउटा मात्र फिल्म गर्नका लागि आएको होइन, म आफ्नो स्थान बनाउन आएको छु। हेरौँ किस्मतले कहाँसम्म लैजान्छ। पछिल्लो समय नेपाली कलाकारहरूलाई भोजपुरीले आकर्षित गरिरहेको छ। शिल्पाभन्दा अगाडि धेरै नेपाली कलाकारहरू भोजपुरी फिल्ममा अनुहार देखाइसकेका छन्। अभिनेता विराज भट्ट त भोजपुरीका ठुलै स्टारमै गनिन्छ। अभिनेत्री निता ढुङ्गानाले पनि केही भोजपुरी फिल्ममा काम गरिसकेकी छिन्। तर विराज बाहेक अरू कलाकारले भोजपुरीमा खासै दरिलो उपस्थिति जनाएका छैनन्।